नमस्कार, खबर समयको नेपाली च्यानलमा हस सम्पूर्णलाई अभिवादन। म अमर प्रधान सहयोगी रतन। दर्शकवृन्द, यस समय दार्जीलिङ जिल्ला वामफ्रन्टको पक्षबाट चिनी, दाल, चामल, तेल अनि घरेलु ग्यास, प्याज लगायतका नित्यप्रयोजनीय द्रव्य मूल्य वृद्धि विरुद्धमा यहाँ उहाँहरूको र्‍याली रहेको छ, जुन विरोध र्‍याली रहेको छ। र यहाँ जुन प्रकारले महँगाई आफ्नो चरममा रहेको छ र यसलाई लिएर नै उहाँहरूको निरन्तर यो जुन र्‍याली रहेको छ, यो महँगाईको विरोधमा र्‍याली निकालिएको छ र उक्त दृश्य हामी हजुर समक्ष ल्याउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ उहाँले जुन प्रकारले यो जुन महँगाई लिएर उहाँले जुन मूल्य वृद्धि लिएर यहाँ निरन्तर उहाँहरूले यहाँ र्‍यालीको माध्यमले प्रतिवाद जनाइरहेका छन्। र जुन प्रकारले निरन्तर यहाँनिर बढेको जुन मूल्य वृद्धि रहेको छ, यस मूल्य वृद्धिलाई लिएर नै दार्जीलिङ जिल्ला वामफ्रन्टद्वारा गरिएको जुन प्रतिवाद रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ धेरै नै सीपीआईएमका धेरै कर्मीहरूको यहाँ उपस्थिति रहेको छ। र हालै बढिएको चिनी, चामल, दाल, तेल लगायत यहाँ घरेलु ग्यास, प्याज लगायत जुन प्रकारले मूल्य वृद्धि भएको छ, यसमा मानिसहरू त्रसित बनेका छन् र सीपीएमको पक्षबाट नै यो उहाँहरूले र्‍याली निकालिएको छ।
লড়ছে লড়বে, লড়ছে লড়বে।
কি করেছে আলো?
জবাব চাই, জবাব দাও। জবাব চাই, জবাব দাও। জিন্দাবাদ, জিন্দাবাদ। জবাব চাই, জবাব দাও। জবাব চাই, জবাব দাও। জিন্দাবাদ, জিন্দাবাদ। লড়ছে লড়বে। জবাব চাই, জবাব দাও।
আরে কোথায় ছবি হচ্ছে? অসুবিধা তখন।
জবাব চাই, জবাব দাও। জবাব চাই, জবাব দাও। জবাব চাই, জবাব দাও। জবাব চাই, জবাব দাও। জিন্দাবাদ, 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 জিন্দাবাদ।
দ্রব্যমূল্য বৃদ্ধির প্রতিবাদে अशोक बाबु,
के छ?
आज जुन प्रकारले यहाँ मूल्य वृद्धि लिएर जुन र्‍याली रहेको छ, के भन्नुहुन्छ यसलाई लिएर?
यो त सबै जुन मान्छेको बाँच्नुको लागि जुन एकदम बिहानदेखि रातसम्म जुन चिज दरकार पर्छ मानिसको बाँच्नुको लागि, जम्मै जिनिसपत्रको मूल्य वृद्धि हुँदैछ। चिनीको दाम केजी 25-30 रुपियाँ बारे, तरकारीको दाम बारे, दालको दाम बारे, तेलको दाम कमसे कम त 200 टाका लिटर अलरेडी भयो। त्यस्तो प्रकारमा गरिबको बाँच्नुको लागि उपाय कोही छैन। उपाय एकमात्र छ, मोदी सरकारलाई हटाउनु पर्छ, हटाएर नीतिको परिवर्तन गर्नुपर्छ। यसकारण हामी चाहन्छौँ प्रधानमन्त्रीलाई जवाब दिनुपर्छ, किन यस्तो प्रकारमा चिजबिजको दाम बढ्दैछ, व्यवस्था लिनुपर्छ। क्योंकि यस सरकारको मोदीको साथमा जम्मै जुन जुन सरमायादार छन्, पुँजीपति छन्, उहाँ साथमा एकदमै राम्रो सम्पर्क छ। यस
त अहिले त डबल इन्जिनको सरकार छ, यो सम्भव कसरी हुन्छ?
डबल इन्जिनको सरकार त डबल इन्जिन त यो चिजबिजको दाम बाँड्नुको लागि डबल इन्जिन पुरा जिम्मेदारी छ, त्यो के गर्छ? ठिक छ।
त अगाडिको के रणनीति रहेको छ हजुरहरूको?
रणनीति के छ? के रणनीति? मान्छेको मार्नुको लागि रणनीति छ, मान्छेको मार्नुको लागि जुन रणनीति, जनताको बाँचाउनुको लागि रणनीति होइन।
र दर्शकवृन्द, हामी निरन्तर यस विषयमा जानकारी लिने प्रयास गरिरहेको छ। जुन प्रकारले यो हामी जानकारी लिँदै यो जुन यहाँनिर जुन प्रकारले उहाँको यो र्‍याली रहेको छ, उक्त र्‍याली बीच यहाँनिर हामीले वयोवृद्ध नेता यहाँ अशोक भट्टराईसँग बात गर्दै जानकारी लिने प्रयास गरेर उहाँ आक्रोशित बनेका छन्। जुन प्रकारले गरिब मान्छे कसरी जीवन त जुन मूल्य वृद्धि भएको छ, यसलाई लिएर उहाँहरूको जुन प्रकारले यो र्‍याली रहेको छ, यो र्‍यालीमा जुन यहाँ धेरै मानिसहरूको उपस्थिति देखिएको छ र उहाँले निरन्तर यो विषय लिएर र्‍यालीको माध्यमले प्रदर्शन गरिरहेका छन्, जुन विरोध जनाइरहेका छन्। किनभने जुन नित्य प्रयोजनीय जुन सामग्री रहेको छ, यो सामग्री जुन प्रकारले बढ्दो मूल्य लिएर नै उहाँहरूको यो प्रतिवाद देखिएको छ र यहाँ धेरै मानिसहरूको उपस्थिति देखिएको छ। हामी यसै क्रममा यहाँ नेता समन पाठकसँग पनि बात गर्ने प्रयास गर्छौँ। के भन्नुहुन्छ आज जुन प्रकारले हजुरहरूको
मूल्यवृद्धिको विरोधमा आज हामी वामपन्थीहरू रास्तामा उत्रेका छौँ। चिनीको दाम, प्याजको दाम, हर चिजको दाम जुन प्रकारले बढ्दैछ, ग्यासको दाम, पेट्रोलियम जुन छ, यसको विरोधमा हामी जोरदार उत्रेका छौँ।
र यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको छ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।